नेपाल शब्दको उत्पत्ति कहाँ र कहिले भएको थियो? पहिलो पटक नेपाल शब्दको प्रयोग कसले गरेका थिए? नेपाल नाम अत्यन्तै प्राचीन मानिन्छ। नेपाल शब्दको उत्पत्तिका सम्बन्धमा अझै पनि विद्वानहरूका बीच निकै विभेद चलिरहेकै छ। नेपाल नाम पहिलो पटक भारतीय उपमहाद्वीपको वैदिक कालका ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। एक प्रसिद्ध किंवदन्ती अनुसार मरीचि ऋषिका पुत्र ने मुनिले पालन गरेको ठाउँको रूपमा यहाँको नाम नेपाल रहन गएको धार्मिक विश्वास छ। यस्तै तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ उन भएको हुँदा नेपाल भन्नाले उनको घर भन्ने बुझिन्छ। प्राचीन नेपाल उनको निम्ति प्रसिद्ध भएको हुँदा नेपाल नाम रहन गएको मान्ने मानिसहरूको पनि कमी छैन। दर्शकवृन्द, आजको यस भिडियोमा नेपालको प्राचीन इतिहासको बारेमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथै यस्तै रोचक, ज्ञानवर्धक अनि ऐतिहासिक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको छ। नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो र कलियुगमा नेपाल भन्ने गरिएको कुरा हाम्रा पौराणिक ग्रन्थहरूमा उल्लेख छ। करिब 13 करोड वर्ष अगाडि बनेका यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकाहरूमा मानिसहरू बस्न थालेको कम्तीमा पनि 9000 वर्ष भएको कुरा काठमाडौँ उपत्यकामा पाइने प्राचीन औजारहरूबाट पुष्टि हुन्छ। भोट बर्मेली मूलका मानिसहरू नेपालमा 2500 वर्ष अगाडि बसोबास गर्दथे। ईसापूर्व 1500तिर इन्डो आर्यन जातिहरू उपत्यका प्रवेश गरी बसोबास गर्न थाले र पछि ईसापूर्वको 1000तिर ससाना राज्यहरू र राज्य सङ्गठनहरू बने। हामीले सुन्दै आएको 2200-2400 राज्यहरूको स्थापना पनि यही समयमा भएको थियो। ईसापूर्व 563देखि 483तिर त्यस्तै एक वंश शाक्य वंशका राजकुमार थिए सिद्धार्थ गौतम, जसले आफ्नो राजकाज त्यागी तपस्वीको जीवन अँगाले र उनी बुद्ध भनेर विश्व प्रसिद्ध भए। बौद्ध ग्रन्थमा नेपालबारे लेखिएको छ कि भगवान बुद्धको समयमै उनका चेलाहरू व्यापारीहरूका साथ नेपाल पसेको घटना उल्लेख गरिएको छ। यसपछि नेपालमै अधिकांश मानिसहरूले बौद्ध धर्म मान्न थालेका थिए, जुन 11औं शताब्दीसम्म कायम नै थियो। तर पछि चालुक्य साम्राज्यको बेला नेपालमा हिन्दू धर्मतर्फ धार्मिक परिवर्तन हुन थाल्यो। यसबारेमा भिडियोमा अलिक पछि बताउने नै छु। अब ईसापूर्व 250तिर नै फर्क्यौँ। ईसापूर्वको 250 सम्ममा यो क्षेत्रमा उत्तर भारतको मौर्य साम्राज्यको प्रभावमा पर्यो र पछि चौथो शताब्दीमा गुप्त साम्राज्यको अधीनस्थ राज्य हुन पुग्यो। यो क्षेत्रमा पाँचौं शताब्दीको उत्तरार्धमा आएर लिच्छवीहरूले राज्य गरे। आठौं शताब्दीको उत्तरार्धमा लिच्छवी वंश अन्त्य हुन थाल्यो र सन् 879देखि नेवार युगको उदय भयो। तथापि उनीहरूको नियन्त्रणमा देशको कति भाग थियो भन्ने यकिन छैन। 11औं शताब्दीको उत्तरार्धमा दक्षिण भारतबाट आएका चालुक्य साम्राज्यको प्रभावमा नेपालको दक्षिणी भूभाग पर्यो। चालुक्यहरूको प्रभावमा त्यतिबेला चलिआएको बुद्ध धर्मको साटो राजाहरूले हिन्दू धर्मको समर्थन गर्न थाले र नेपालमा हिन्दू धर्मतर्फको धार्मिक परिवर्तन हुन थाल्यो। 13औं शताब्दीको पूर्वार्धमा संस्कृत शब्द मल्ल थर भएका नाइकेहरूको उदय हुन थाल्यो। सुरुमा उनीहरूको सत्ता उदयमान भयो, तर त्यसपछिका 200 वर्षहरूमा राजाहरूले उनीहरूको शक्ति एकमुष्ट पार्ने काम मात्र गरे। 14औं शताब्दीको उत्तरार्धमा देशको धेरैजसो भागहरू एकीकृत राज्यको अधीनमा आए र यो एकीकरण छोटो समयसम्म मात्र टिक्यो। 1482मा यक्ष मल्लको समयमा आफ्नो छोराहरूलाई अंशबण्डामा काठमाडौँ उपत्यकाका 3 राज्य बाँडेर दिने निर्णय भएपछि यो राज्य 3 भागमा टुक्रियो, काठमाडौँ, पाटन र भादगाउँ, जसको बीचमा शताब्दीौंसम्म खिचातानी र दुश्मनी रहिरहेको थियो। 1765मा गोर्खाका राजा पृथ्वीनारायण शाहले थोरै मात्रै हतियार र सहयोग जुटाई छिमेकी राज्यहरू खास गरी लमजुङ, कास्की र तनहुँको तटस्थता आफ्नो पक्षमा उपयोग गर्न सफल भएपछि देश एकीकरणका निम्ति अघि बढे।
धेरै रक्तरञ्जित लडाईँहरू पश्चात उनी 3 वर्षपछि काठमाडौँ उपत्यकालाई विशाल नेपालभित्र एकीकरण गर्ने अभियानमा सफलता प्राप्त गरे। तथापि उनले तत्कालीन राजा जयप्रकाश मल्लले राज्य गरिरहेको काठमाडौँ राज्यलाई जित्दाखेरि कुनै युद्ध गर्नु परेन। वास्तवमा त्यतिबेला इन्द्र जात्रा पर्वमा काठमाडौँ उपत्यकाका सबै जनताहरू जात्रा मनाइरहेका थिए, जब पृथ्वीनारायण शाहले आफ्नो सेनाहरू लिएर खासै कुनै मेहनत बिना उपत्यकालाई कब्जा गरे, आफै बसेर जात्रा चलाएर सांस्कृतिक सम्मानको अवधारणा प्रस्तुत गरे। त्यसैगरी नेपाल एकीकरणको सिलसिलामा सम्पूर्ण साना राज्यहरू जितेपछि पूर्वमा पल्लो किराँत लिम्बुवान राज्य पुगे। लिम्बुवान राज्यमा 17 पटकसम्म हमला गरी विक्रम सम्वत 1831 साउन 22 गतेमा लिम्बुवानको केन्द्रीय राजधानी विजयपुरमा लाल मोहरसहित ताम्रपत्रमा लेखी सन्धि भयो। यसले नयाँ नेपालको जन्मको आधारशिला तय गर्यो र यसपछि नै आधुनिक नेपालको निर्माण भएको थियो। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभन्दा अघि काठमाडौँ उपत्यकालाई मात्र नेपाल भनेर चिनिन्थ्यो। दर्शकवृन्द, आजलाई यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को भागमा हामी नेपाल एकीकरणको बारेमा विस्तृत भिडियो ल्याउनेछौँ। हामीसँगै जोडिरहनुहोला।